नमस्ते सम्पूर्णलाई। आज कार्यक्रम चलाउने मोड त्यति साह्रो चाहिँ छैन। जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ। तपाईहरुले चाहिँ मोड चलाएर एकदम मजासँगले हेरिदिनु होला है त। के हुन्छ त अब सिर्जना आफ्नो घर आएकी चाहिँ सासूले फेरि उसलाई जेल जाने डरले चाहिँ उसलाई बुहारी म मान्छु, स्वीकार्छु, मेरो गल्ती भयो भन्दै उसलाई घर बोलाएकी थिए। के हुन्छ त थाहा पाउनको लागि सुरुदेखि भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। लागौँ भिडियोतर्फ।
मलाई त विश्वासै लागेको छैन। आमाले यसरी अचानक किन बोलाउनु भएको?
मलाई केही थाहै छैन। म आफै तिमीलाई यहाँ देखेर अचम्ममा परेको छु।
केही न केही कारण त पक्कै छ, मात्र यति सजिलै परिवर्तन हुन सक्नुहुन्न आमा।
जे भयो नि तिमी त खुसी हुनुपर्ने। अब त आमाले पनि माया गर्न थाल्नुभयो। तिमीले चाहेको पनि यही थियो होइन र?
मनबाटै माया गर्नु भएको भएको त्यस्तो अपमान गरेर घरबाट निकालेको मान्छेले एक दिन माया देखाउँदैमा कसरी ढुक्क हुन सकिन्छ र? बरु तपाईँ चाहिँ खुसी हुनुहुन्नलाई म यहाँ आएर।
किन? मेरो अनुहारमा बेखुसी छ भनेर लेखेको छ र?
त्यसरी अनुहार पढ्न जान्ने भएको भए उतिखेरै तपाईँ मसँग बाध्यताले गर्दा बिहे गर्दै हुनुहुन्छ भन्ने बुझेर म तपाईँसँग बिहे नै गर्दिनथेँ।
अनुहार पढ्न नजानेकै राम्रो। कमसेकम म आफ्नो पीडा त लुकाउन सक्छु।
म बुझ्न सक्छु तपाईँको पीडा।
कसरी?
तपाईँको आँखा पढेर।
अघि भर्खर पढ्न सक्दैन भनेको होइन?
अनुहार पो पढ्नु।
उतिखेर पो पढ्न सकिनँ। अब त तपाईँ खुसी हुँदा कस्तो देखिनुहुन्छ, चोट पर्दा अनि मनमा दुविधा हुँदा तपाईँको आँखामा कस्तो भाव झल्किन्छ भनेर तपाईँसँगको छोटो सङ्गतले नै बुझिसकेकी छु।
उसो भए मेरो आँखा पढेर भन न त, म अहिले कस्तो अवस्थामा छु?
ठ्याक्कै हो त कसरी भन्नु, तर तपाईँ अहिले अप्ठ्यारोमा हुनुहुन्छ अनि त्यो अप्ठ्यारो मै हुँ।
झुट, म कुनै अप्ठ्यारोमा छैन। तिमीलाई आँखा पढ्नै नआउँदो रहेछ। भयो अब सुत, थाके के होली।
हो, यही कुरा। तपाईँ मसँग केही लुकाउन खोज्दै हुनुहुन्छ, त्यही भएर प्रसङ्ग बदल्न खोज्नुभयो। म भनौँ के कुरा हो?
के कुरा?
भयो भन्दिनँ। मैले हिजो राति यहाँ फोटो देखेरै थाहा पाएकी थिएँ यहाँ के हुँदैछ भनेर।
यसको मतलब हिजो राति तिमी यहाँ आएकी थियौ? अनि किन झुट बोल्यो आज बिहान मसँग?
म यहाँ आएको थाहा पाएर तपाईँ र केसरीको सम्बन्ध फेरि नबिग्रियोस् भनेर, बल्ल तल्ल पलाएको खुसी फेरि नचोडियोस् भनेर।
म आज धेरै खुसी छु बसन्त। यो खुसीको कुनै सीमा नै छैन। यदि खुसी नाप्ने उपकरण हुन्थ्यो भने आजसम्मका सबै खुसीहरू एकातिर अनि आजको खुसी अर्कोतिर हुँदा पनि आजकै खुसी भारी हुन्थ्यो होला। विगतमा के भयो अब मलाई त्यसको कुनै प्रवाह छैन। मैले भुलि पनि सकेँ।
भइगयो, सिर्जना आइसक्यो यार, चिठी नलेख।
अब सम्झनु छ त केवल तँलाई, माया गर्नु छ त मात्र तँलाई, हाँस्नु छ सँगसँगै, रुन परे रुनु छ सँगसँगै, छुट्टिनु त छँदै छैन, अन्तिम साससम्म सँगै हुनु छ, सँगै बाँच्नु छ।
सँगै सुत्नु नि, के यो नखरा गरिरहेको क्या, यत्रो भइसक्यो ल्याङ ल्याङसँग सुत्न छोडेर प्यात्तम साह्रो कहिले को भुइँमा कहिले को भुइँमा गरिरहेछ।
कसको फोन उठाउनु नि?
हेलो,
के गर्दैछस्
सुत्न लाग्यो।
यति छिटै? तँलाई त निन्द्रा लाग्छ होला सुत, तर आज मलाई निन्द्रा लाग्दैन होला।
किन?
म आज यति खुसी छु कि यो खुसीको कुनै सीमा नै छैन। अरू बेला मन दुखेर निन्द्रा लाग्दैन थियो, आज मन फुरुङ्ग भएर निन्द्रा लाग्दैन होला।
धेरै फुरुङ्ग पनि नहो। बिस्तारै चलेको हावाको आयु लामो हुन्छ। एकैचोटि अचानक आएको आँधी एकैछिनमा हराउँछ। खुसी पनि त्यस्तै हो। थोरै थोरै गरेर आएको खुसीले बल्ल आनन्द दिन्छ। अचानक भत्ता आएको खुसी त्यसरी नै हराउन सक्छ, जसरी आँधी हराउँछ।
भयो, साहित्य नछाड, बरु मैले तँलाई एउटा कुरा सुनाउन फोन गरेँ कि।
के कुरा?
मैले एउटा डायरी लेखेकी छु, तँसँग हुँदाको खुसी, तँलाई गुमाउँदाको पीडा, अनि फेरि त नजिक आउँदा मनमा भएको हलचल, उतार चढाव सबै लेखेकी छु। अघि दिउँसो तँलाई देखाउँछु भनेको बिर्सेछु, पढ्छस् भने दिन्छु।
हुन्छ, पढ्छु, दिएन त।
रुन पाउँदैनस् नि?
हस्,
किन हस् हुन्छ मात्रै भनेको? मसँग बोल्नु मन छैन हो तँलाई?
त्यस्तो होइन।
उसो भए के हो त? अड्कले अड्कले बोल्छ।
सिर्जना आएकी छन्।
के रे? अब त पक्का भयो, तेरो मनमा ठुलै चोट परेको रहेछ। मलाई भन्दा बढी तँलाई दुखेको रहेछ, त्यही भएर बारम्बार उसैलाई देख्छस्।
देखेको होइन, साँचो हो। हिजो राति पनि सिर्जना यहाँ आएकी रहेछन्। बिहान मसँग झुट बोलेकी रे।
हे भगवान, कति धेरै कुरो भइसकेको रहेछस् तँप्रति, बल्ल थाहा पाएँ। त्यही भएर मसँग टाढिन खोजेको रहेछस्। केटा मान्छे न परिस्, एकातिरबाट अर्कोतिर मन चार्न बेरै नलाग्ने। पखमा आउँछु त्यहाँ, अनि कुरा गरौँला।
यति राति किन आउनु पर्यो? तँलाई मेरो विश्वास लाग्दैन भने म सिर्जनालाई फोन दिन्छु, त आफै कुरा गर।
खै then त।
केसरी तिमीसँग कुरा गर्ने रे। तिमी यहाँको मेरो भरम हो भन्छ हो। एकचोटि कुरा गरेर म यौँ भनिदेऊ न।
हेलो केसरी, सायद म आएको भएर रिसाएर फोन काटिन् जस्तो छ। एकचोटि फोन गरेर भनिदिनु न म कसरी आएकी हुँ भनेर।
काट्दिएँ।
त्यसरी नफालेको भए हुन्थ्यो।
अब पहिलाको जस्तो नहोस्। सिर्जना संस्कारी लक्षण भएकी छे, तपाईँलाई पाल्छु, दुःख दिन्न।
तैँले सम्झाएर गएपछि मैले धेरै सोचेँ, जे नहुनु भइहाल्यो। मेरो मनको इच्छा अर्कै भए पनि जे अगाडि छ त्यसैमा खुसी हुनुपर्छ भन्ने ठानेर बोलाएकी हुँ।
एकदम ठिक गर्नुभयो।
आमा दुध। बस।
हेर्नु त, धपक्क बलेकी घरकी लक्ष्मी जस्तै।
हो त है,
घरकै त हो नि त, बल्छी लक्ष्मी।
मैले त राम्रोसँग हेरेकै पनि रहेनछु। अब यो घर तेरै हो, जसरी सम्हाल्नुपर्छ सम्हाल।
दिदी अब म निस्कन्छु।
खाना खाएर जान, किन हतार गर्छस्?
हिजो अचानक यता आयो दिदी, घरमा धेरै काम छ, बरु निस्किहाल्छु। सिर्जना तिमी राम्रोसँग बस है।
हस्।
दिदी निस्कन्छु म।
ल ल, राम्रोसँग जाए, बेला बेलामा आउँदै गरेस्।
हस्। भान्जा जान लाग्यो म अब।
यति छिटै चिया नास्ता गरेर निस्कनु भएको भयो भने?
खाइसकेँ, अघि नै सिर्जनाले बनाएर दिइसकिन्। अब खाना खाने बेलामा घरै पुग्छु।
ए त्यसो भए हिँड्नु, म पनि परसम्म जान्छु।
हिँड्नु न त।
बस्नु एकछिन।
मेरो कुरा गर्नु छ। तैँले मसँग धेरै चित्त दुखाएकी होलिस् है। झुट नबोल। चित्त नदुख्नलाई या त तेरो मन ढुङ्गाको हुनु पर्यो। मान्छेको मन हो भने चित्त दुखिहाल्छ।
आफ्नी आमाले भन्नुभएको कुराले नि कुनै छोराछोरीको मन दुख्छ र? यदि केही गरी दुखिहालेछ भने एकछिनमा बिर्सिहालिन्छ।
तैँले मेरो बारेमा त्यति राम्रो सोचिरहेछस्, तर मैले तेरो बारेमा कहिल्यै राम्रो सोचिनँ। एकपल्ट मनभित्र यो मान्छे ठिक छैन भनेर बनाएको गलत धारणाले उसलाई सधैँ नराम्रो देखिँदो रहेछ।
तपाईँले पहिल्यैदेखि बुहारीको रूपमा केसरी मात्रै होस् भनेर सोच्नु भएको थियो। अचानक मलाई देख्दा तपाईँको भावनामा ठेस पुगेर त्यस्तो भएको हो।
तँ त साह्रै कुरा बुझ्ने मान्छे पो रहेछस्। मैले बेकार नराम्रो सोचेँ।
तपाईँलाई थाहा छ, म पहिलो दिन तपाईँलाई भेट्न आउँदाखेरि मेरी मरेर गएकी आमा फेरि फर्केर आउनुभयो जस्तो गरेर कति खुसी भएर आएकी थिएँ।
अनि मैले त्यो खुसी खोसिदिएँ। मलाई माफ गर नानी, मैले तँलाई गलत सम्झेँ।
मैले तपाईँलाई कहिल्यै गलत सम्झेकी छैन। मैले मेरी आमालाई सानैमा गुमाएँ, त्यही भएर कोही आफ्नो आमाको उमेरको महिला देख्यो भने पनि आमा भनेर बोलाउनु मन लाग्छ। कसैले आफ्नी आमालाई आमा भनेर बोलाउँदा मेरो मन भक्कानिन्छ। खासमा मैले आमा भनेर बोलाउने रहर नपुग्दै आमा गुमाएर होला। आमा भनेर बोलाउन मलाई खुब रहर लाग्छ।
मलाई बोला न त आमा भनेर, हुँदैन?
छोरी, ओइ ओ छोरी, तँ घर गएकी खाली रुन्छिस् किन हो?
आज मैले फेरि आमालाई देखेँ बुवा,
हे, सपनामा आमालाई देखेको कुराले पनि कोही रुन्छन् त?
सपनामा होइन,
अनि कहाँ देखिस् त?
सासु आमामा। आज साँच्चीकै आफ्नै आमा देखेँ।
अनि यस्तो कुरामा पनि रुने हो त, खुसी हुने हो नि।
त्यही त, त्यही त,
त्यही भएर मैले तँलाई माइतमा होइन घरै बस भने। अब म ढुक्क छु, म नभए पनि मेरो यादले तँलाई सताउने छैन। तँलाई माया गर्ने बसन्त बाबु, आमा बुवा जस्तै सासु ससुरा हुनुहुन्छ।
चुप लाग्नु, जति माया गर्ने भए पनि अरू आमा बुवा जस्ता लाग्ने मात्रै हुन्। आफूलाई जन्म दिने आमा बुवाको ठाउँ अरू कसैले लिनै सक्दैन।
ल त ल, अब त उतैबाट स्कुल जाने भइहालिस्, झट्टै यता आउँदिनस् होला।
पहिला पो नयाँ थिएँ, माइती आइराख्नु मन लाग्थ्यो। अहिले बानी पर्दैछ, यतै बस्ने बानी परेको राम्रो होइन र?
एकदम ठिक भनिस् छोरी, तेरो कुरा सुनेर मनै आनन्द भयो।
ल बुवा, अहिले राखे।
हुन्छ।
ल त नि।
मामा, हाम्रो आमालाई के भनेर सम्झाउनु भयो? एकाएक कसरी फेरिनु भयो?
कसै कसैलाई सम्झाएर लागेन भने डर र धम्की देखाएर पनि लाइनमा ल्याउन सकिन्छ भान्जा।
मतलब के कुराको डर देखाउनु भयो?
सिर्जनासँग कानुनी रूपमा डिभोर्स नगरी केसरीसँग बिहे गराउनु भयो भने दुवैजना जेलमा जान सक्छन् भनेको डराउनु भएछ कि क्या हो? त्यसैले अहिले गएर सिर्जनाले लिएर भन्नुभयो, मैले गएर लिएर आएँ। हेर्नु त अहिले कति माया गर्नुभएको।
यति जाबो कुरामा आमा फेरिनु भयो?
अरू त मैले केही भनेको थिइनँ भान्जा। तपाईँहरूले डिभोर्सको लागि मुद्दा हाल्नुभयो भने म सिर्जनालाई डिभोर्स गर्नै दिन्न। मुद्दा तन्केको तन्कै गर्छ, पैसाको नाश हुन्छ, समय बर्बाद, पछि त्यही बुहारी मिलापत्र गरेर ल्याउँदा लाजे मर्दो हुन्छ। त्यही भएर अहिले बुहारी लिन जानुहोस् पनि भनेको थिएँ।
बल्ल कुरा बुझेँ।
के कुरा बुझ्नुभयो?
केही होइन, म यहीँबाट फर्किन्छु, तपाईँ राम्रोसँग जानु।
ल ल भान्जा, पहिला जस्तो नगर्नु नि, दुवैजना मिलेर बस्नु।
अरूलाई पनि थाहा छैन डिभोर्स गरिसकेको कुरा। फेरि यो केसरीलाई भेट्न गयो कि मूर्ख।
केसरी,
त मरेकै रहेछ नि सालो, घर आमै रहेछ नि।
केसरी,
घरमा बुढे पनि केसरी भनेको
केसरी, केसरी,
केसरी सुतेको सुते भयो माथि।
केसरी, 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 के भयो तँलाई?
यो पागल नै रहेछ यार यो।
के भयो? के भयो भन्नु? के भयो के? केसरी, के भयो तँलाई भन्नु? के भयो के तँलाई? किन यस्तो गरे कि?
मलाई मेरै हालतमा छोडिदे, त घर जा, सिर्जनाले कुरिराखी होली।
त्यसो नभन्न, तेरो यस्तो हालत देख्दा म झन् दुखी हुन्छु।
को होस् र त मेरो? मेरो लागि किन दुख्नु पर्यो? यदि त मेरो थिइस् भने तँलाई पाउन मैले यसरी फलफल मर्नु पर्ने थिएन। तँ त मेरो लागि जन्मेकै होइनस्, तँ त मेरो मन दुखाएर मलाई बेसहारा बनाएर एक्लै छोड्न जन्मेको मान्छे होस्। मलाई प्रेम गर्न सिकाएर आफै धोका दिने मान्छे होस्।
म भनौँ त को होस् मेरो? त मेरो सब थोक होस्, मेरो मुटुमा बसेको मान्छे होस्। बाँकी दुनियाँ सब एकातिर अनि त अर्कोतिर एक्लै हुँदा तेरो साथमा उभिने मान्छे हुँ म।
को देखिस् मेरो साथमा? अहिले पनि त म एक्लै छु, खोइ त मेरो साथमा उभिएको?
म सधैँ तेरो साथमा छु। भन, के गर्नु पर्यो?
तँसँग बिहे गर्नु पर्यो? ए, अहिले लगाइदिन्छु म सिन्दुर।
मलाई सिन्दुरले होइन, प्रेमले आफ्नो बना। प्रेम बिनाको सिन्दुर पोते अर्थहीन हुन्छ।
हस्, म प्रेमले लगाइदिन्छु। अहिले स्वास्थ्य चौकी हो, तँलाई चोट लागेको छ।
तैँले खालि मेरो बाहिरी चोट मात्रै देख्छस्, भित्री चोटको उपचार गर्न किन खोज्दैनस्?
अहिले मसँग बहस नगर, पहिला बाहिरी चोटको उपचार गरौँ अनि भित्री चोटको कुरा गरौँला।